दर्शकवृन्द नमस्कार। जनजीवन मिडिया ग्रुपको प्रस्तुति यो कार्यक्रम उद्यम सारथी। आज हामी लामो समयदेखि शिक्षाको क्षेत्रमा आफ्नो जीवन अगाडि बढाइरहनुभएका र शिक्षाको क्षेत्रमा लागि पर्नुभएका व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र तपाईँकै सहयात्री कुमार अनल म तपाईँको साथमा छु र हामीसँग आज कुराकानीमा जोडिन हुनुहुन्छ भवानी प्रसाद पौडेल सर।
पौडेल सर।
कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
लामो समयदेखि शिक्षाको क्षेत्रमा हुनुहुन्छ, विभिन्न समयमा विभिन्न पेसागत सङ्घ सङ्गठनका हिसाबले शिक्षासँग जोडिएर, हिसानसँग जोडिएर, हिसानको बागमती प्रदेशको अध्यक्ष भएर पनि अगाडि बढेर केन्द्रीय सदस्यसम्म अगाडि बढिरहनु भएको छ। यसरी अगाडि बढिरहँदाखेरि पनि शिक्षाको क्षेत्रमा यहाँले कस्तो सम्भावना देख्नु भएको छ, के छ अहिलेको अवस्था, के छ, अलिकति प्रश्न पारिदिनुहोस्।
यस्तो छ, नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि अब हामी पनि एक लेभलको शिक्षा हासिल गर्दै अहिले शिक्षा प्रदान गर्ने र एउटा राम्रो स्कलर उत्पादन गर्ने सवालमा अगाडि बढिराखेको अवस्थाहरू चाहिँ हो।
हजुर
नेपालको शिक्षाको सवाललाई हेर्दै गर्दाखेरि अझै पनि राम्रो अवस्थाहरू चाहिँ छ हामीले भन्दाखेरि, जस्तो हिसान, प्याप्सन, नेसनल प्याप्सन लगायतका अरू पनि अन्य सङ्घ संस्थाहरू हामी शिक्षासँग जोडिएका छौँ नि, छात्र सङ्गठनहरू।
हजुर हजुर
यो सबैको एउटै उद्देश्य के छ भने नेपालमा स्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ र एउटा सर्टेन लेभल पढ्दै गरेको विद्यार्थीले उसले कस्तो खालको शिक्षाको सँगसँगै व्यवहारिक शिक्षाको कुरा गर्छौँ नि, जीवन र जगतलाई पनि बुझ्न सक्ने होस् होइन, उसले एउटा जिउने कला पनि सिक्न सकोस् के भनाइको अर्थ ऊ के हुन्छ भने एउटा सर्टेन लेभल पढ्दै गर्दाखेरि अब ऊ कसरी जिउन सक्छ, ऊ कसरी स्थापित हुन सक्छ, ऊ कसरी अन्टरप्रेनर बन्न सक्छ, त्यो पाटोमा अब एजुकेसन दिनुपर्ने हुन्छ।
हजुर।
अहिलेको अवस्था हेर्दै गर्दाखेरि नेपालमा त्यो कन्सेप्टमा अगाडि बढिराखेको छ। युनिभर्सिटिजहरूले प्रोभाइड गर्दै गरेको एजुकेसन अथवा हजुर
होइन, अब कुरो आइरहेको छ जस्तै नेपालमा पनि पढ्न आउने विद्यार्थीलाई हामी यहाँ घन्टाको यतिको हिसाबले काममा लगाउन सक्छौँ, यस्तो छ भन्ने कुराहरू आइरहेको छ, परिकल्पनाहरू भइरहेका छन्। र त्यसो हुँदाहुँदै पनि यति बेला +2 सक्यो बाहिर गइरहेका छन्। देशमा खासै उद्योग धन्दाहरू नभएर हो वा गर्न नचाहेर हो, सम्बन्धित निकायले अब भनौँ सत्ताले सरकारले नै नगरेर हो वा हामी सम्बन्धित मान्छेहरूले त्यसमा ध्यान पुर्याउन नसकेर हो, के छ सर यसमा?
हजुर, यस्तो छ, जस्तो हिजोको दिनमा पनि हामी त्यही लेभलको कुरा गर्थ्यौँ। हिजोको दिनमा कस्तो थियो भने एउटा कन्सेप्ट कस्तो थियो भने नि सर, अर्निङ र learning at a time is not possible भन्थ्यौँ कि हामी।
हजुर
पढाइ र कमाइ सँगसँगै सम्भावना छैन भन्ने खालको त्यो हामीलाई त्यो लेभलको एजुकेसन दिइन्थ्यो। त्यस्तो वातावरण हामीलाई हुर्काइएको अवस्थाहरू थियो। र पछि हामी के भन्यौँ भने होइन, लर्निङ र अर्निङ एट अ टाइम सम्भव छ, त्यो बनाउनुपर्छ, त्यसै जानुपर्छ भनेर हामी शिक्षा क्षेत्रमा लाग्दै गरेको व्यक्तिहरूबाट त्यो चाहिँ कन्सेप्ट दिने गरी अगाडि बढेको अवस्था हो। यसरी गर्दै गर्दै गर्दा मलाई याद छ, जस्तो हाम्रो शिक्षा मन्त्रीलाई पनि हामीले कुनै समयमा देवेन्द्र पौडेलजी हुनुहुन्थ्यो त्यो बेला शिक्षा मन्त्री माननीय देवेन्द्र पौडेल, उहाँलाई एक लेभलले उहाँले त्यो कुराहरू पनि बाहिर व्यक्त गर्नुभयो, सरकारी पोलिसीमा ल्याउनुपर्छ भनेर पनि अगाडि बढ्नुभयो। त्यो के थियो भने हामीहरूले पनि प्रेसर गरेका थियौँ, अर्निङ र लर्निङ एट अ टाइम हुनुपर्छ।
सँगसँगै हुनुपर्छ
विद्यार्थीलाई पढ्ने मात्रै होइन, उसलाई अर्निङको एउटा कन्सेप्ट पनि दिनुपर्छ, त्यो वातावरण पनि क्रिएट गर्नुपर्छ। र अहिले त आएर भनौँ न, हाम्रो नेपाल सरकारले एउटा नीति तथा कार्यक्रम ल्याउँदै गर्दा के भनेको छ भने नि सर, एउटा विद्यार्थीलाई एउटा ब्याचलर्स लेभलसम्म पढ्दै गरेको अथवा त्यो पास आउट भइसकेको विद्यार्थीलाई एउटा सर्टेन लेभल होइन, उसलाई चाहिँ एउटा भनौँ न यति घन्टा चाहिँ उसले काम गर्नु पाउने र काम गर्ने वातावरण पनि सिर्जना गरिदिने, त्यो चाहिँ पाउने मात्रै होइन कि उसलाई चाहिँ वातावरण सिर्जना गरिदिने काम चाहिँ चाहे स्थानीय तहले होस् होइन, प्रदेश स्तरबाट होस् अथवा युनिभर्सिटी लेभलबाट होस् अथवा सरकारको तर्फबाट त्यति घन्टा चाहिँ एउटा मिनिमम पनि 20 घन्टा उसले चाहिँ हप्तामा काम गर्न सक्ने एउटा वातावरण चाहिँ क्रिएट गर्छौँ।
वातावरण।
र विद्यार्थीहरू कम्तीमा पनि नेपालप्रति होइन, हाम्रो राज्यप्रति अथवा जन्मभूमिप्रति ऊ चाहिँ कम्तीमा पोजिटिभ होस् र यहीँ उसले सम्भावना पनि देखोस्, उसले करियर यहीँ देखोस् र ऊ भविष्यमा म यहीँ के गर्न चाहन्छु र सँगसँगै ऊ बिस्तारै काम गर्दै जाँदाखेरि के हुन्छ भने एउटा विद्यार्थीमा एउटा अन्टरप्रेनर बन्ने एउटा कन्सेप्ट पनि आइदिँदो रहेछ कि ऊ जब सिकर्स होइन, जब प्रोभाइडर्स बन्न सकोस्। अहिले हामी चाहिँ त्यो कन्सेप्टमा पनि विद्यार्थीहरूलाई गरेका छौँ।
र जस्तै अब यहाँको एउटा निकै भनौँ न लामो समयदेखि चलिरहेको जस्तै जय मल्टिपल कलेजको यहाँ प्राचार्य पनि हुनुहुन्छ।
हजुर।
यसरी कलेज सञ्चालन गरिरहँदाखेरि विभिन्न उद्योग धन्दामा लाग्ने नेपालमा उद्योग खोल्ने त्यस्ता उद्यमीहरू उद्योगीहरूले आएर के छ हामीलाई यस्तो खालको भनौँ जनशक्ति चाहिएको छ, तपाईँले यस्तोमा केही सोच्नु भएको छ भन्ने किसिमको केही त्यस्तो कुराकानी समन्वय केही हुन्छ सर?
त्यो भइरहेछ। अहिले विभिन्न कम्पनीहरू चाहिँ छन्, जस्तो IT कम्पनीजहरू अहिले अलिक बढी चाहिँ सम्भावना देखेको कि IT कम्पनीहरूले के भन्दैछन् भने अहिले मार्केटमा हामीले यो लेभलको जनशक्ति खोजिराखेका छौँ होइन, तपाईँहरूले अब त्यो उत्पादन गर्दै हुनुहुन्छ, कम्तीमा तपाईँहरूले उत्पादन गरेको जुन जनशक्ति छ त्यो मार्केटसँग चाहिँ म्याचिङ गरोस्, हामीले खोजेको ठ्याक्क मेन पावरसँग म्याच गरोस्, जसले गर्दा के हुन्छ भने हामीले पनि एउटा त्यो मेन पावर खोजिरहेछौँ, सरहरूले उत्पादन गरिरहनु भएको छ, त्यसले चाहिँ स्पेस पाउनुपर्छ, त्यसले जब पाउनुपर्छ, त्यो काम गर्ने ठाउँ चाहिँ पाउनुपर्छ भनेर उहाँहरूले पनि भन्ने।
हजुर हजुर।
र अहिले अलमोस्ट म सरलाई के भनौँ भने जस्तो बिसिए पढ्दै गरेको स्टुडेन्टहरू हाम्रो भनौँ न, जस्तो अहिले सेकेन्ड सेम छन् उनीहरू, 2-3 ब्याच त पास आउट भइसकेको छ। त्यो विद्यार्थीहरू अहिले मैले सेकेन्ड सेम थर्ड सेममै पढ्दै गरेको विद्यार्थीहरू पनि अहिले चाहिँ कहीँ न कहीँ कतै इन्भल्भ हुने त्यो खालको वातावरण चाहिँ बनिराखेको छ कि। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने सामान्य किन नहोस् आफ्नो फिल्डमा उसले चाहिँ त्यो काम पाउने त्यो अवस्थाहरू चाहिँ बन्दैछ। यस्तै गरेर ब्याचलर्स जस्तो बिबिएस पढ्दै गरेको विद्यार्थीहरू, बिबिएम पढ्दै गरेको विद्यार्थीहरू, मास्टर्स पढ्दै गरेको विद्यार्थीहरू चाहिँ म्यानेजमेन्टकै, यता सोसल साइन्स पढ्दै गरेको विद्यार्थीहरू पनि कहीँ न कहीँ कुनै न कुनै स्वरूपमा चाहिँ उनीहरू इङ्गेज छ कि। भनाइको अर्थ के छ भने अहिले मार्केटमा अझ अहिले त यस्तो अवस्थाहरू आइराखेको छ नि, हाम्रा यहाँ रहेका विभिन्न कम्पनीजहरू चाहिँ छन्, सङ्घ संस्थाहरू चाहिँ छ, जसले मेन पावर खोजिराखेको छ, खोजेको मेन पावर भनौँ न, एउटा त्यो भनेको एउटा सिपयुक्त व्यक्ति होइन, त्यो चाहिँ पाउन सकेको अवस्था छैन।
इङ्गेज छ।
त्यसैले गर्दाखेरि हामी अब कस्तो सरले सुरुमा उठान गरेको विषय शिक्षाको कुराहरू गर्दै गर्दाखेरि हामीले अब शिक्षा दिँदै गर्दाखेरि कम्तीमा उसले जिउन सक्ने अथवा एउटा सर्टेन उसले स्किल चाहिँ उसले यसलाई सिकाइदिनु पर्ने हुन्छ ताकि ऊ बजारसँग जोडिन सकोस् के, डाइरेक्ट ऊ गएर जोडिन सकोस्। अहिलेको तालमेल के छैन भने बजारले एक लेभलको मेन पावर खोजिरहेछ, हामीले दिँदै गरेको शिक्षा चाहिँ अलि अलि फरक खालको छ कि, अनि त्यो तालमेल मिल्दैन
बजारले खोजे अनुसारको जनशक्ति पाएको छैन, यता उत्पादन चाहिँ भइरहेको छ, कता कता त्यो साइज नमिलेको जस्तो
भइराखेको अवस्थाहरू चाहिँ छ, हो त्यो साइज नमिलेको हो। यसो हेर्दै गर्दाखेरि अब यसो अलमोस्ट हेऱ्यो एउटा भनौँ मास्टर्स पढिरहेको होला, ब्याचलर्स डिग्री पास आउट भएर गएको छन् विद्यार्थीहरू, हेर्दा उसँग सर्टिफिकेट छ, बजारले एक लेभलको चाहिँ एउटा स्किल मेन पावर खोजिराखेको छ, त्यो उसले पाइराखेको छैन है।
छ।
यतातिर हामी धेरै भयो भन्छौँ, अर्कोतिर उसले पाइराखेको अवस्था छैन, भनाइको अर्थ तालमेल मिलेन क्या, अथवा बजारसँग जोड्ने खालको सिपयुक्त शिक्षा हामीले दिन सकेनौँ कि त्यो पार्टमा चाहिँ हेर्नुपर्छ। अथवा हाम्रो युनिभर्सिटिजहरू होइन ले प्रोभाइड गर्दै गरेको जुन खालको एजुकेसन छ नि त्योसँग म्याच गरेन कि।
हजुर।
त्यसैले गर्दा अहिले हामी जस्तो हिसानले अथवा प्याप्सन नास प्याप्सनहरूले जुन अथवा प्राइभेट कलेज एसोसिएसनसँग पनि म आबद्ध छु, म केन्द्रीय सचिव छु, हामीले के विषय उठान गर्दैछौँ भने अब हामीले जुन खालको शिक्षा दिँदैछौँ नि हामीले चाहिँ बजारसँग डाइरेक्ट जोडिन सक्ने होइन एउटा त्यो खालको शिक्षा चाहिँ दिनुपर्छ, त्यो सिपयुक्त शिक्षा चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। त्यतातिर ध्यान पनि दिँदैछ, अहिले राज्यले पनि त्यसलाई पोजिटिभली लिँदैछ र सँगसँगै विद्यार्थीहरूलाई पनि अब काममा चाहिँ इन्भल्भ गराउनुपर्छ भनेर राज्य पनि एउटा नीति तथा कार्यक्रममै ल्याइसकेपछि त्यसलाई कार्यान्वयनको पाटोमा लानुपर्छ। अब कार्यान्वयनको पाटोमा लाँदा कति सहज होला, अप्ठ्यारो होला, त्यो अर्को पाटो हो।
तर
तर कन्सेप्ट चाहिँ अब राज्यले त्यो कुराहरू चाहिँ विचार गर्यो नि, हाम्रो यहाँ पनि अर्निङ र learning at a time possible छ, त्यो बनाउनुपर्छ भनेर राज्य सत्ता नै के भइरहेछ भने हाम्रो संरचना नै अब पोजिटिभ भएको त्यो पाटोमा हिजो चाहिँ थिएन। हजुर हामीले पढ्दाखेरि के थियो भने अर्निङ र लर्निङ एट अ टाइम सम्भव छैन, यो नगर, पढिन्जेल काम गर्नु हुँदैन भन्ने हिजो कन्सेप्ट थियो। अहिले चाहिँ त्यो छैन, अब त्यसलाई चिर्नुपर्छ र अब हामीले पढाइको साथसाथै काममा पनि विद्यार्थीहरूलाई इन्भल्भ गराउने गरी अगाडि बढ्नुपर्छ।
पक्कै पक्कै पनि जब सरले भनिराखेको कुरा मलाई एकजना साथीले भन्नुहुन्थ्यो, एकजना अब टिचर चाहियो उहाँलाई, अनि ब्याचलर फोर्थ इयर पढ्दै गरेको मान्छेलाई उहाँ आउनुभयो इन्टरभ्यू दिन, उहाँले पढाउन सक्नु भएन, अनि एउटा भर्खर अहिले +2 दिएर 12को इक्जाम दिएर बसेकोलाई चाहिँ मैले छाने, किन भन्दा उसले चाहिँ पढाउन सक्यो भन्ने किसिमको कुरो हुँदा त्यहाँ कता कता क्वालिटी वा त्यो गुणस्तरमा पनि केही कुराहरू होला। अब यस्तोमा अब यहाँ त विभिन्न छाता सङ्गठनमा नि हुनुहुन्छ, त्यसो गर्दाखेरि यहाँहरूसँग आबद्ध कलेज स्कुलहरूलाई कम्तीमा मिनिमम यो कुरा चाहिँ हाम्रा विद्यार्थीले सिक्नुपर्छ है भन्ने कुरोमा पनि यहाँहरूको ध्यान कता गएको छ, के छ?
जस्तो हाम्रो उद्देश्य नै के छ भने, जस्तो इसानकै एउटा उद्देश्य, प्राइभेट कलेज एसोसिएसनको उद्देश्य के छ भने आम सदस्य विद्यालयहरूका विद्यार्थीहरू कम्तीमा कक्षा कोठाभित्र नियमित पठन पाठन हुनुपर्छ है। विद्यार्थीहरू पनि नियमित रूपमा कक्षा कोठामा आउने वातावरण हामीले क्रिएट गरिदिनुपर्छ, अथवा संस्थाहरूले पनि त्यो चाहिँ विद्यार्थीलाई ल्याउने वातावरण चाहिँ क्रिएट गर्नु पर्यो। नियमित रूपमा कक्षा कोठामा आइसकेपछि उसले अध्ययन गर्नुपर्ने विषयवस्तुहरू चाहिँ पास फेल त्यो ठुलो कुरा होइन कि है। पास हुने अब हाम्रो यहाँको एक्जामिनेसन सिस्टम नै फरक छ होइन, त्यतातिर नजाउँ, पास फेल ठुलो कुरा होइन। उसले अध्ययन गर्ने विषयहरू र उसले जति ज्ञान हासिल गर्नुपर्ने छ नि त्यो चाहिँ कक्षा कोठाभित्रकै गतिविधिले चाहिँ प्रभाव पार्छ। त्यसैले कक्षा कोठाभित्र विद्यार्थी आउनुपर्छ। अघि सरले ठ्याक्क भन्नुभयो नि, एउटा ब्याचलर्स अथवा मास्टर्स पढेको विद्यार्थी कक्षा कोठामा आउँदा, एउटा टिचिङ फिल्डमा आउँदाखेरि ऊ असफल भयो। भर्खरै +2 पास आउट भएको विद्यार्थी गएर त्यहाँ सहज रूपले उसले चाहिँ विद्यार्थीलाई होइन एउटा अध्यापन गराउने पाटोमा ऊ सफल भयो। यो किन भयो भन्दाखेरि जो नियमित रूपमा कक्षा कोठामा आउँछ, कक्षा कोठाका एक्टिभिटिजहरूमा ऊ डे टु डे इन्भल्भ छ, अध्ययन गर्नुपर्ने विषयहरू चाहिँ एउटा सहज रूपले र नियमित रूपले अध्ययन गरिराखेको छ नि, त्यस्तोहरू चाहिँ त्यो ज्ञान उसले हासिल गरेको हुन्छ र डेलिभरी गर्ने पाटोमा ऊ चाहिँ सफल हुन्छ।
सफल हुन्छ,
अब यसो हेर्दाखेरि पास भयो होला, शिक्षा उसले सर्टिफिकेट पाएको होला, नियमित रूपमा कक्षा कोठामा पनि आएको छैन, अध्ययन पनि गरेको छैन, पढ्नुपर्ने पढाउनु पर्ने विषयहरूमा चाहिँ ऊ अभ्यस्त छैन र उसले किताब एउटा जति किताबी ज्ञानको साथसाथै व्यवहारिक ज्ञानहरू पनि लिनुपर्थ्यो नि, त्यो पाटोमा ऊ कमजोर छ भने सर्टिफिकेट जस्तो सुकै भए पनि ऊ रियल फिल्डमा चाहिँ ऊ चाहिँ कमजोर हुन्छ।
कमजोर हुन्छ, असफल हुन्छ।
र अघि भने नि सर्टिफिकेट लिँदै गरेको मान्छे पनि जस्तो बजारले कम्पनीहरूले खोजिरहेको व्यक्तित्वहरू उनीहरूले पाउँदैन, त्यो चाहिँ स्किल म्यान पावर त्यहाँ पाउँदैन। र एउटा टिचिङ फिल्डमा जाँदै गर्दा पनि सरले भने जस्तै
त्यता हजुरहरूको सङ्गठनले त्यसलाई
होइन, अहिले त हाम्रो सङ्गठन त्यही भन्यो है, मैले भन्दै थिएँ जस्तो हामीले हरेक हाम्रा मेम्बर स्कुलका मेम्बर कलेजका साथीहरूलाई हामी के भन्दैछौँ भने कम्तीमा कक्षा कोठाभित्रको एक्टिभिटिजलाई हामीले एउटा नियमित बनाऊ, अध्ययन गर्नुपर्ने विषय चाहिँ टिचर त्यतिकै अध्ययनशील पनि हुनु पर्यो, डेलिभर गर्ने पाटोमा ऊ अभ्यस्त हुनु पर्यो र विद्यार्थीहरू पनि नियमित रूपमा कक्षा कोठामा आउनु पर्यो र उसले अध्ययन गर्नुपर्ने विषय चाहिँ उसले अध्ययन गरेकै हुनुपर्छ। र सँगसँगै उसलाई एउटा युनिभर्सिटीको एउटा सर्टेन करिकुलम छ नि, त्योभन्दा अलिकति फरक पनि उसलाई स्किल पनि हामीले दियौँ होइन।
फरक भन्नाले
फरक भन्नाले जस्तो मैले भने नि, कुनै कम्पनीले मेन पावर खोजिरहेछ, एउटा किताबी ज्ञान चाहिँ प्राप्त गर्यो भन्दैन, किताबी ज्ञान त पायो, ऊ फिल्डमा गएर जस्तो भनौँ न एउटा बिबिएस कम्प्लिट गरेको विद्यार्थीलाई एउटा हाम्रो सरकारी कुनै एउटा निकायमा लगेर त्यहाँनिर एकाउन्टेन्टको रूपमा मानौँ न लेखा राख्ने क्रममा उसलाई डाइरेक्ट राखिदिँदा उसले के पाउँदैन भने सहज रूपले त्यो राख्न सक्दैन।
करिकुलमले त्यो कुरा भन्दैन,
किताबी ज्ञान गरेको हुन्छ, एउटा थ्योरिटिकल कन्सेप्ट उसले क्लियर हुन्छ, त्यसमा बुझेको पनि हुन्छ, व्यवहारिकतामा उसले त्यहाँ जान सक्दैन कि। त्यसैले कम्तीमा पनि हामीले कसरी होइन एकाउन्ट्स किपिङ जस्तो मेन्टेन गर्छौँ, बुक किपिङ के हो, कसरी राखिन्छ, कुन स्वरूपमा राखिन्छ, एटलिस्ट थ्योरीको सँगसँगै प्र्याक्टिकली पनि उसलाई त्यो कन्सेप्ट चाहिँ दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी कतिपय सवालमा के गर्छौँ भने हाम्रा विद्यार्थीहरूलाई जस्तो ब्याङ्किङ ट्रेनिङहरू दिन्छौँ, 15 दिने ट्रेनिङहरू, 1 महिनाको ट्रेनिङहरू दिन्छौँ, बुक किपिङसँग सम्बन्धित ट्रेनिङहरू दिन्छौँ र जस्तो हस्पिटालिटी म्यानेजमेन्ट पढ्दै गरेका विद्यार्थीहरूलाई चाहिँ के गर्छौँ, होटल म्यानेजमेन्ट सम्बन्धी स्कुल जस्तो फ्रन्ट लाइनको कुराहरू, जस्तो फ्रन्ट डेस्कका कुराहरू दिन्छौँ, किचनका कुराहरू दिन्छौँ, सर्भिसका कुराहरू पनि त्यहाँ प्र्याक्टिकल्ली उनीहरूलाई त्यो नलेज दिइरहेको हुन्छौँ।
त्यो चाहिँ सम्बन्धित ठाउँमै निकायमै लिएर गएर
सोसल साइन्स पढ्दै गरेका विद्यार्थीहरूलाई विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा लगेर उनीहरूलाई 15 दिनको 1 महिनाको त्यहीँ बसेर उसले सेवा गर्नुपर्ने, त्यहीँ बसेर अध्ययन गर्नुपर्ने। त्यो गरिदिँदाखेरि के हुन्छ भने ऊ एउटा सङ्गठन कसरी चलिरहेछ, एउटा संस्था कसरी चलिराखेको हुँदो रहेछ, त्यो भित्रका पार्ट्सहरू के के रहेछन्, कसरी एउटा त्यो चाहिँ फङ्सनिङमा गइराखेको छन्, त्यो पार्ट चाहिँ उसले बुझ्छ क्या।
व्यवहारिक ज्ञान पनि पायो,
यसरी बुझ्यो भने हजुर हजुर हो यसरी त्यो त मैले एउटा सानो कुराहरू राखेँ हो, यो कुराहरूलाई यसरी नै हामीले व्यवहारिक शिक्षा दिँदै जाने हो भने ऊ चाहिँ के हुन्छ, कुनै पनि फिल्डमा जाँदै गर्दाखेरि ऊ चाहिँ त्यहाँनिर सफल हुन्छ।
आफूले पढेको कुरा कसरी व्यवहारमा लागू हुँदो रहेछ भन्ने कुरा
जस्तो टिचिङ फिल्डमा जान चाहने विद्यार्थीहरू जो छन् नि, उनीहरूलाई 1 हप्ताको होस्, 15 दिनको होस्, 1 महिनाको ट्रेनिङ चाहिँ उनीहरूलाई दिने कि टिचिङ ट्रेनिङहरू। त्यो गरिदिँदा ऊ के हुन्छ भने कम्तीमा कक्षा कोठामा कसरी प्रवेश गर्ने त, कक्षा कोठाभित्रका गतिविधिहरू के के हुन्, कसरी अनि आफूले जानेको कुरा त्यो विद्यार्थीहरूको माझमा डेलिभर गर्ने, अनि डेलिभर गर्ने कुराहरू पनि लेभल वाइज हुन्छ नि। 1 र 2 मा 3 मा पढ्दै गरेको विद्यार्थीहरूलाई के गर्नुपर्छ भने स्कुल लेभल वाइज डेलिभरी गर्नु पऱ्यो नि। त्यो पार्टमा पनि त्यो कुराहरू सिकाइयो र उसलाई कम्तीमा त्यहाँ जान सक्ने खालको वातावरण क्रिएट गर्यो भने त बिस्तारै ऊ अभ्यस्त हुँदै जान्छ, सिक्दै जान्छ, यसरी जान्छ। त्यसैले गर्दाखेरि हामीले के गर्नु पऱ्यो भने हाम्रा युनिभर्सिटीका प्रोग्रामहरू सञ्चालन गर्दै गर्दा हाम्रा हिसानसँग आबद्ध जति पनि सङ्घ संस्थाहरू चाहिँ छन्, प्राइभेट कलेज एसोसिएसनसँग आबद्धता जनाउनुभएका जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरूले हामीलाई के, हामी के गर्छौँ भने अब त्यो संस्थाको पेसागत हक हितका मात्रै कुराहरू होइनन्, हामीले गर्दाखेरि क्वालिटी एजुकेसनको बारेमा हामी कुरा गर्छौँ होइन। नेपालमा यस्तो लेभलको एजुकेसन हुनुपर्छ, एउटा किताबी ज्ञान मात्र होइन, व्यवहारिक ज्ञान पनि उसले पाउनु पर्यो, जीवन र जगतलाई पनि उसले चिन्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। र कुनै पनि फिल्डमा गएर उसले काम गर्नु छ भने काम गर्नुको लागि ऊ एबल भइदिनु पऱ्यो क्या, कम्तीमा स्किल लिएर त्यहाँ जान सकोस् न। एउटा आइटीको विद्यार्थी कुनै IT कम्पनीमा गएर कुनै सफ्टवेयर सम्बन्धी कुनै काम गर्नु पऱ्यो भने एटलिस्ट ऊ जाँदै गर्दाखेरि उसले डे वानदेखि नै काम गर्न सकोस् न, होइन। आइटीको विद्यार्थी भन्छ, यसो हेर्दै गर्दा आइटीको स्कलर, अनि त्यहाँ गएर काम गर्दाखेरि के देखिँदैन भने ऊ चाहिँ त्यो व्यवहारिक रूपमा ऊ चाहिँ सबल भएन, सफल भएन, उसले काम गर्नै जानेन भने त त्यो उसले ज्ञान जति गेन गर्दै गरेको छ नि नलेज, त्यो चाहिँ त्यति काम लागेन।
हजुर।
त्यसैले हामी के भन्छौँ भने त्यो लेभलको एजुकेसन दिनुपर्छ, हामीले व्यवहारिक बनाइदिनुपर्छ विद्यार्थीलाई,
अब जस्तै हजुरहरूले उत्पादन गरेको बजारको लागि भनौँ हर चिजले उपयुक्त हुनु पर्यो भन्नुभयो।
उपयुक्त हुनुपर्छ,
अब यसरी कुरा गरिरहँदाखेरि त्यस्तो किसिमको मेन पावर उत्पादन गर्नको लागि खर्चको पनि त त्यतिकै कुरो होला।
हजुर।
अहिलेको अवस्थामा विभिन्न अभिभावकहरूले भनौँ न हजुरहरूले भनेअनुसारको पैसा तिर्ने नतिर्ने के वा सक्ने नसक्ने के छ अवस्था?
होइन, अहिलेको जसो यसो हेर्दाखेरि आम अभिभावकको पेइङ क्यापेसिटी त अलिक कमजोरै छ होइन। जस्तो विद्यालयबाटै हामी हेर्छौँ, विद्यालयमा पनि अब एकाध विद्यालयहरू छोडौँ, एकाध कलेजहरू चाहिँ छोडौँ, औँलामा गनिन सक्ने केही त्यस्ता संस्थाहरू होलान्, कलेजहरू होलान्, स्कुलहरू होलान् जहाँ अभिभावकले विद्यालयले जति भन्छ नि त्यति बराबरको चाहिँ रकम पे पनि गर्नुभएको छ, त्यहाँ समस्याहरू छैन। हामीले कुरा गर्दा के गर्नुपर्छ भने आम अभिभावकको कुरा गर्नुपर्छ कि हामीले आम जस्तो इन्स्टिट्युसनहरूको कुरा गर्नुपर्छ। यसो हेर्दै गर्दाखेरि अब त्यो लेभलको पेइङ क्यापेसिटी भएको अभिभावकहरू चाहिँ धेरै कम हुनुहुन्छ। उहाँले चाहे अनुरूपको
त्यसो गर्दा हजुरहरूले चाहेको क्वालिटी दिन।
हो। यसमा चाहिँ हामीलाई जस्तो भनौँ न, हामीले चाहिँ एउटा कन्सेप्ट चाहिँ दिने हो है सर। अब व्यवहारिक एउटा चाहिँ करिकुलमले तोकेको त्यो शिक्षा दिने हो, सँगसँगै के व्यवहारिक ज्ञान दिने हो हामीले। जस्तो भनौँ न, एउटा जर्नलिजम पढ्दै गरेको स्टुडेन्ट, जब मेरो आफ्नै कलेजको कुरा गरौँ, एउटा स्टुडियो बनाएको छु मैले, एफएम स्टुडियो, जुन अहिले चलिरहेका एफएम स्टुडियोभन्दा कम छैन, हाम्रो कलेज प्रिमिसेसभित्र त्यो अन एयर हुन्छ होइन। त्यहाँ चाहिँ हामीले के गर्छौँ भने हाम्रो विद्यार्थीहरूलाई कम्तीमा त्यो चाहिँ एउटा प्रोग्राम राम्रोसँग सञ्चालन गर्न सकोस् कि उसले होइन, डेलिभर गर्न सकोस्, न्युजहरू उसले मजाले रिड गर्न सकोस्, न्युजहरू तयार गर्न सकोस् होइन, त्यो चाहिँ हामीले बनाइराखेको छौँ। हरेक विद्यार्थी जो इन्ट्रेस्टेड छ, पछि गएर उसले जर्नलिजममा अथवा मिडिया सेक्टरमा उसले चाहिँ करियर देख्छ नि, त्यस्ता विद्यार्थीहरूलाई त्यो पाटोमा ज्ञान दिइरहेछौँ। र कुनै पनि विद्यार्थी अहिले मैले अलमोस्ट मिडियामा हेर्छु, चाहे टेलिभिजन मिडियाहरू होस् होइन, रेडियो लगायत पत्र पत्रिकाहरूमा यसो हेर्दाखेरि अनि जस्तो व्यवहारिक शिक्षाको क्रममै चाहिँ कुरा गर्दै गर्दाखेरि हामीले के छ भने विद्यार्थीहरूलाई चाहिँ त्यो लेभलको एजुकेसन दिइरहेछौँ।
हजुर।
जस्तो मैले रेडियोको कुराहरू गरिरहेको थिएँ होइन, त्यसमा चाहिँ त्यो विद्यार्थी एकदमै अभ्यस्त। अहिले यसो हेर्दाखेरि कुनै पनि मिडियामा चाहिँ हाम्रो विद्यार्थीहरू मैले पाउँछु क्या होइन। यसो ब्याङ्किङ सेक्टरमा हेरौँ है सर, मैले मनोकामना जेएमसीको विद्यार्थीहरू कुनै पनि ब्याङ्कमा गयो भने त्यहाँ चाहिँ एज अ म्यानेजर अथवा एज अ त्यहाँको सिनियर वर्कर भनौँ न, ऊ चाहिँ खुट्टा कुदेर तल आउँछ, सर म त यहाँ छु, यहाँ काम गरिरहेको छु। कुनै हस्पिटलमा गयो नि, त्यहाँ डक्टरहरू काम गरिरहेको डक्टरहरू उहाँहरू चाहिँ त्यहाँ भेट हुन्छ, एउटा गर्व लाग्छ कि सर। अनि कुनै अब जस्तो विद्यालयहरू सञ्चालन गरेको ठाउँमा हेरौँ न, अहिले निजी स्तरबाट सञ्चालन गरेका विद्यालयहरू अलमोस्ट हाम्रो जोरपाटी एरियामै देख्छु म, हाम्रै मेरो आफ्नै विद्यार्थीहरूले सञ्चालन गर्नुभएको छ, एकदम राम्रोसँग अहिलेको त्यहाँको स्तरीय स्कुलकै रूपमा कलेजको रूपमा सञ्चालन गरिरहनु छ, हस्पिटल सञ्चालन गरिरहनु भएको छ, ब्याङ्किङ सेक्टरमा अब्बल हुनुहुन्छ, सिनियर अफिसरसम्म हुनुहुन्छ उहाँहरू होइन। नेपाल आर्मी नेपाल पुलिस, यसमा पनि सिनियर पोस्टसम्म गइसकेको विद्यार्थीहरू हुनुहुन्छ। यसो हेर्दै गर्दाखेरि विदेशमै पनि विदेशी युनिभर्सिटीहरूमा त्यहाँ पनि आज प्रोफेसरको रूपमा काम गरेको धेरै विद्यार्थीहरू अहिले मैले पाउँछु है सर। भनेको अर्थ जो जहाँ जान्छु, चाहे नर्सिङमा होस्, ब्याङ्किङमा होस्, मेडिकल सेक्टरका कुनै पनि पाटोमा होस् होइन, यो जहाँ जान्छु, जस्तो यता नेपाल आर्मी, नेपाल पुलिस, यो ठाउँमा पनि सिनियर अफिसरको रूपमा पाइन्छ। यसको अर्थ के रहेछ भने हामीले यसो एउटा स्तरीय र व्यवहारिक शिक्षा दिन सफल भएको रहेछौँ भन्ने चाहिँ लाग्छ। त्यसैले गर्दाखेरि हामी करिकुलमले तोकेको भन्दा हजुर हामीले के सोच दिनुपर्छ भने विद्यार्थीलाई त्योभन्दा अलिकति एक स्टेप अगाडि बढेर स्तरीय शिक्षा, व्यवहारिक शिक्षा, जिउन सक्ने शिक्षा र ऊ कम्तीमा प्र्याक्टिकल फिल्डमा कहीँ काम गर्न जाँदाखेरि ऊ चाहिँ त्यहाँ के होस् भने डे वानदेखि नै काम गर्न सकोस् के उसले, हो त्यो लेभलको दिनुपर्छ।
हजुर हजुर।
यद्यपि सरले भने जस्तै अब यो सबै कुराहरू कहिलेकाहीँ फेरि फाइनेन्सियली त्यो पाटोमा जोडिन्छन्। यसो गर्दै गर्दाखेरि हाम्रा अभिभावकजीहरू त्यति सक्षम हुनुहुन्न त्यो अमाउन्ट पे गर्नको लागि।
अब होइन, यो छ एउटा, यो यता कुरो छ, जस्तै अब यो हामीले गरेको पाटो, यहाँहरूले गर्नुभएको पाटो रह्यो, अर्को एउटा पाटो छ कि हजुरलाई मिठो आरोप लगाउँछन्, यो चाहिँ लुट्न बसेको संस्था हो, स्कुल प्राइभेट स्कुल कलेजहरूले चाहिँ लुट्नु लुटेका छन् होइन। यस्ता आरोपहरू पनि विभिन्न किसिमका केही प्यारेन्ट्सहरूले पनि लगाउनुहुन्छ। अहिले विभिन्न प्याप्सन एन्ड प्याप्सन जस्तै अभिभावक सङ्घ, राष्ट्रिय अभिभावक सङ्घ होइन, ती कुराहरू भए। अब विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनहरू तिनीहरूले पनि लाउने आरोपहरू हुन्छ। अब यहाँको त कलेजसम्म भएको हुनाले त्यस्ता ती समस्या कतिको झेल्नु भएको छ, त्यसलाई कुन रूपले हेर्नुहुन्छ?
यस्तो छ, यदा कदा आरोप नलाग्ने होइन, लागिरहेछन् है सर। तर हामीले हेर्दाखेरि के छ भने यदा कदा केही त्यस्ता संस्थाहरू पनि छन् जुनलाई हामीले हिसानको तर्फबाट, प्याप्सन, नेसनल प्याप्सनको तर्फबाट नकार्न सक्दैनौँ। केही त्यस्ता संस्थाहरू चाहिँ छन् जसले चाहिँ कम्तीमा त्योलाई जुन आरोप लगाइएको छ नि त्यो पाटोमा पनि हुनुहुन्छ। त्यो चाहिँ कस्तो छ भने औँलामा गर्न सकिने। त्यसैले गर्दाखेरि त्यो दुई चारवटा 8-10वटा स्कुल, संस्था, कलेजहरूलाई लिएर सम्पूर्णलाई एउटै बास्केटमा राख्नु हुँदैन। यदि राख्नुहुन्छ भने उहाँहरू गलत हुनुहुन्छ। त्यसैले आम हामीले सुरुमै कुरा गऱ्यौँ नि, हामी चाहिँ कुरा गर्दा दुई चारवटाका कुरा नगरौँ, आम स्कुल र आम अभिभावकको कुरा गरौँ भनेर हामीले भनेको थियौँ।
आम हजुरले चाहिँ कतिको त्यो झेल्नु पर्यो?
मैले त्यस्तो झेलेको छैन सर, मलाई त्यस्तो खासै आरोप चाहिँ आउँदैन, किनभने हामी त्यो लेभलमा पनि छैनौँ, त्यस्तो छैन।
विद्यार्थी सङ्गठनहरूले त्यस्ता किसिमले त्यस्तो
विद्यार्थी सङ्गठनहरूले पनि, किनभने हाम्रो त्यहाँ आइसकेपछि त्यहाँको फी स्ट्रक्चरदेखि लिएर हामीले जस्तो दिँदै गरेको शिक्षा, जस्तो सेवाको कुराहरू गर्छौँ, विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिने सवालमा होस्, दूर दराजबाट आएका विद्यार्थीहरूलाई गरिने व्यवहारका कुरा होस्, ऊबाट लिने एउटा शुल्क हुन्छ, न्यून शुल्कमा स्तरीय शिक्षा प्रदान गर्दै गर्दाखेरि व्यक्तिगत रूपमा भन्ने हो भने म आफू चाहिँ त्योबाट बचेको छु र कहीँ कतै कसैले पनि होइन एउटा माफियाको संज्ञा होइन अथवा यो लुट्न बसेकै लुटेराको संज्ञा चाहिँ अहिलेसम्म पाएको छैन र त्यो दिन पनि नआओस् भन्ने चाहन्छु।
सेवाहरू नआओस्।
हजुर सर।
त्यस्ता अब भनौँ केही अभिभावकहरू केही त्यस्ता बाहिरबाट कुरै नबुझिकन भन्ने उहाँहरूले पनि हजुरले यही हजुरको जवाफ यही,
होइन, उहाँहरू जसले भन्नुभएको छ कम्तीमा एउटा लहै लहैमा त्यो कुराहरू भन्नुभन्दा पनि
त्यो ठाउँमा पुगेर सम्बन्धित ठाउँमै जानुहोस्,
रियालिटी बुझेर त्यो संस्था कस्तो छ, कस्तो खालको एजुकेसन दिइरहेछ र उसले लिने शुल्कहरू के हो, त्यो शुल्कलाई कसरी अहिले उसले चाहिँ शिक्षा एउटा व्यवस्थापनको लागि होइन क्वालिटी एजुकेसनको लागि उसले चाहिँ त्यहाँ चाहिँ लगानी गरिराखेको छ, त्यो पार्ट चाहिँ हेरिदिनुपर्छ। र जसले एउटा भनौँ न, म सम्बन्धित कलेज अथवा स्कुलमा पढ्न चाहन्छु तर फीको कारणले चाहिँ मैले यहाँ पढ्न सकिनँ भन्ने कुराहरू चाहिँ छैन। र मेरो ज्याया मल्टिपल क्याम्पसको सन्दर्भमा हेर्दै गर्दाखेरि अहिले झन्डै 55 भन्दा बढी जिल्लाबाट विद्यार्थीहरू चाहिँ हामी कहाँ आउँछन्, अध्ययन गर्छन् होइन। र त्यो एउटा जिल्लाको प्रतिनिधित्व गरेर आउने विद्यार्थीहरू, अभिभावकजीहरू पनि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। र जसले होइन, जस्तो मैले यति भने कोही विद्यार्थीहरू आउनुभयो, त्यहाँको करिकुलमको बारेमा, त्यहाँको संरचनाको कुराहरू, त्यहाँका टिचर्सहरूको बारेमा, त्यहाँको पास रिजल्ट, त्यहाँको शैक्षिक गतिविधिहरूको बारेमा सम्पूर्णले बुझ्नुभयो, सबै राम्रो लाग्यो।
कोही त्यस्ता हुनुभयो भने उहाँहरूलाई हजुरहरूले हेर्नुहुन्छ।
तर हामीले लिँदै गरेको शुल्कको कारणले मैले चाहिँ यहाँ पढ्न सकिनँ भनेर हाम्रा विद्यार्थी चाहिँ गेटबाट बाहिरिनुपर्ने अवस्था चाहिँ हामी कहाँ अहिलेसम्म पनि छैन। हामी त्यो वातावरण पनि क्रिएट गरेका छैनौँ र मलाई आशा र विश्वास छ आगामी दिनहरूमा पनि त्यो विद्यालयलाई, त्यो कलेजलाई चाहिँ म पढ्छु, यसैलाई एउटा उच्च शिक्षाको एउटा थलो बनाउँछु भनेर आउने विद्यार्थीहरूको लागि चाहिँ त्यसरी फिकै कारणले चाहिँ बाहिरिने अवस्था आउने छैन भन्ने म त्यो आशा पनि गर्न चाहन्छु।
ठिक छ। अब यो विभिन्न प्याप्सन एन्ड प्याप्सन होइन, अब हिसान, यी सङ्गठन यी विभिन्न थरीका चाहिने हुन् या के छ हजुरले बुझ्दाखेरि, कि यति मध्ये एउटै भएर अगाडि बढ्दा राम्रो हुन्छ के छ?
यस्तो छ, यो यस्तो छ, म आफू व्यक्तिगत रूपमा म पनि हिसानमा एउटा भनौँ न एउटा बागमती प्रदेश पनि नेतृत्व, जिल्ला हुँदै बागमती प्रदेश पनि नेतृत्व गर्दै अहिले केन्द्रमा चाहिँ मेम्बरको रूपमा छु र अब पदाधिकारीको उसमा स्वरूपमा पनि जाने गरी अगाडि बढिराखेको अवस्था। हामीले विगतदेखि नै त्यो उठान गर्दै गरेका थियौँ। एउटा निजी शिक्षालयहरूको सवालको कुराहरू गर्दै गर्दा, क्वालिटी एजुकेसनको सवालमा कुरा गर्दै गर्दाखेरि अथवा सरकार र सम्बन्धित निकायहरूलाई घचघच्याउने होइन, त्यो सवालमा पनि के हुनुपर्छ भने एउटा सङ्गठन चाहिँ चाहिन्छ, विशुद्ध एउटा पेसागत हक हित र सँगसँगै क्वालिटी एजुकेसन र अभिभावकको बारेमा, विद्यार्थीको बारेमा, शिक्षाको बारेमा, क्वालिटी एजुकेसनको बारेमा र हाम्रो करिकुलमदेखि लिएर सारा कुराहरू छ नि, यो विषयमा चाहिँ बोलिदिने कहीँ न कहीँ सङ्गठनहरू चाहिन्छ। त्यसैले गर्दाखेरि यहाँ अहिले धेरै देखिन्छ नि हाम्रो प्याप्सन, नेसनल प्याप्सनमा पनि दुई धारमा हामी अगाडि बढ्यौँ होइन। प्याप्स जस्तो हिसान भयो, यसै गरेर प्राइभेट कलेज एसोसिएसन छ, सँगसँगै अन्य मेडिकल साइन्सकाहरू पनि छन्, इन्जिनियरिङसँग सम्बन्धित पनि छन्। यी धेरैभन्दा पनि एउटा निजी स्तरबाट सञ्चालनमा आएका विभिन्न कलेज, स्कुल अथवा जस्तो शिक्षालयहरू चाहिँ छन् नि, यी सबैको आवाजलाई कम्तीमा बुलन्द गर्ने, हक हित र पेसागत हक हितका पनि कुरा गरौँ र क्वालिटी एजुकेसन र विद्यार्थी र सँगसँगै अभिभावकको बारेमा र समग्र यो देशको शिक्षाको बारेमा चाहिँ आवाज कम्तीमा उठाउने एउटा मात्रै सङ्गठन भइदिए पुग्छ। यो धेरै हुन आवश्यक छ जस्तो लाग्दैन। र मैले त विभिन्न समयमा विभिन्न प्रकारले पनि कुराहरू उठान गरेका थिएँ। हाम्रा केन्द्रीय अध्यक्षज्यूहरूसँग पनि बसेर कुरा गर्दै गर्दाखेरि एउटै बनाऊ न, किन यो धेरै चाहियो होइन, एउटा चाहिँ बनाऊ र एउटा सङ्गठनहरू भयो भने यसले कम्तीमा पनि यी अघि भनिएका विषयमा चाहिँ आवाज उठाउन सक्छ र सशक्त रूपमा अगाडि बढ्न सक्छ।
उठाउन सक्छ,
क्वालिटीको सवालमा चाहिँ अगाडि बढ्छ, पाठ्यक्रमको सवालमा अगाडि बढ्छ र सँगसँगै हामी के गर्छौँ भने यो देशको समग्र विकासको लागि, शिक्षाको विकासको लागि चाहिँ अगाडि बढ्ने सवालमा चाहिँ एउटै मात्र सङ्गठन भयो भने पनि त्यो चाहिँ काफी हुनसक्छ जस्तो लाग्छ।
हुन्छ
त्यसैले गर्दा कुमार सर यहाँनिर धेरै हुनुपर्छ भन्ने म चाहिँ त्यसमा चाहिँ सहमत छैन।
हजुर, छैन। तर धेरै भयो भने हामी धेरै हुन्छ, धेरैको कुरा धेरैजनाले एउटै कुरो भन्दा सुन्छन् भन्ने किसिमको कुरो। र यो यता भनिरहँदाखेरि चाहिँ कतै न कतै हाम्रो यो केन्द्रीय राजनीति जस्तै गरी यहाँभित्र पनि त्यहाँ पुग्न पाएँ होइन, म यो ठाउँ पुग्न पाएँ भन्ने कता कता व्यक्तिगत मनोकाङ्क्षा पनि हो।
हो, त्यो पनि एउटा हुनसक्छ। त्यो पनि जस्तो नेतृत्वको सवालमा चाहिँ धेरै सङ्गठन धेरै स्वरूपमा आउन पाइयो भने हामी पनि नेतृत्व गर्ने सवालमा चाहिँ अगाडि पुग्न सक्छौँ भन्ने एउटा चाहिँ त्यो हुनसक्छ होइन। जस्तो हिसानबाट नेतृत्व गर्ने, प्याप्सनबाट गर्ने होला, नेसनल प्याप्सन पनि दुई धारबाट नेतृत्व गर्दै आउँदाखेरि त्यहाँ शीर्ष स्थानमा पुग्ने साथीहरू पनि हुन सक्नुहुन्छ। प्राइभेट कलेज एसोसिएसनबाट ओपन हुनसक्छ, अन्य संस्थाहरू पनि छन् नि। यसरी आउँदै गर्दाखेरि धेरै आउन सकिन्छ भन्ने अपेक्षा हुनसक्छ। त्यहाँतिर कस्तो भइदिन सक्छ भने एउटा व्यक्तिगत पनि हुनसक्छ होइन, त्यो अभिलाषा पनि हुनसक्छ। तर हामीले पेसागतको कुरा गरौँ, समग्र शिक्षाको कुरा गर्ने हो र शिक्षाको मात्रै सवालमा कुरा गरेर जाने हो भने एउटा मात्रै सब एउटा काफी छ, धेरै हुनुपर्छ जस्तो लाग्दैन मलाई।
एउटै भयो भने काफी छ। हुन्छ सर, आज हामी जुन एउटा अन्तरङ्ग कुराकानी गऱ्यौँ अहिलेको वर्तमान समयका यी विभिन्न किसिमका कुराहरूलाई शिक्षालाई उद्यमसँग जोड्नको लागि, राष्ट्रको विकास हुनको लागि उद्योग र उद्यमीहरू बढ्नुपर्छ भन्ने नै हो।
हजुर।
एक किसिमले भन्दा शिक्षा क्षेत्रमा लागिरहेका हजुरहरू जत्तिकै व्यक्तित्वहरूले त उद्यमशीलतालाई पनि त अगाडि बढाइरहनु भएको छ। विद्यार्थी विभिन्न ठाउँमा छ भन्नुभयो। यसरी हेर्दाखेरि उद्यम र उद्यमशीलता साँच्चै फस्टाउनको लागि के हुनुपर्छ?
पहिलो त कस्तो छ भने हामीले नि यो सवालमा चाहिँ धेरै बहसहरू पनि गरेका छौँ युनिभर्सिटी लेभलमा, भिसी सरहरू, डिन सरहरूसँग होइन बसेर पनि धेरै सवालमा कुरा गरेका छौँ। राज्यको एउटा भनौँ न एउटा जिम्मेवार व्यक्तित्वहरूसँग पनि बसेर छलफल गरिराखेका छौँ। कम्तीमा यो कस्तो हुनुपर्छ भने विद्यार्थीहरूलाई चाहिँ हाम्रा अब जुन चाहिँ जति पनि विद्यार्थीहरू चाहिँ छन्, यो विद्यार्थीहरूलाई कम्तीमा उनीहरूमा एउटा कन्सेप्ट के आइदिनुपर्छ भने ऊ अन्टरप्रेनर बन्नु पर्यो होइन। त्यो बन्नको लागि फेरि ऊ चाहेर मात्रै पनि हुँदैन नि, वातावरण पनि हामीले क्रिएट गरिदिनुपर्छ। त्यसैले राज्यले वातावरण क्रिएट गर्ने हो कि युनिभर्सिटीले क्रिएट गरिदिने हो कि अथवा एउटा शिक्षालयले क्रिएट गर्ने हो कि अथवा एउटा स्थानीय तहले क्रिएट गर्ने हो कि, यो पाटोमा सबै आफ्नो ठाउँमा जिम्मेवार भइदिने हो र हाम्रा विद्यार्थीहरूलाई चाहिँ कम्तीमा पनि यहीँ भविष्य देखाइदिने के, नेपालमै भविष्य देखाइदिने, हाम्रै माटोमा भविष्य देखाउने। यो गर्दाखेरि के हुन्छ भने विश्वविद्यालयको झ्यालबाट यसो बाहिर हेर्दाखेरि हाम्रो विद्यार्थीले के देखोस् भने कृषिमा जस्तो हाम्रो देशको भुवनहरूको कुरा गरौँ न सर, सबैभन्दा विश्वमा रेयर कन्ट्रीमा पर्छ के, तराई छ, पहाड छ, हिमाल छ, विश्वको सर्वोच्च शिखर यहीँ छ, बुद्ध जन्मेको देश छ, वाटर रिसोर्सको हिसाबले हेर्दाखेरि यति चाहिँ प्राकृतिक छटाले भरिएको देश होइन, विभिन्न जनजाति होइन, एउटा त्यो चाहिँ हाम्रोमा छ। विश्वमै नभएको हाम्रो कल्चर चाहिँ हाम्रो देशमा त्यो खालको जनजाति, हाम्रो सभ्यता, कला, धेरै चिजहरू चाहिँ छ कि। त्यसैले गर्दाखेरि कम्तीमा पनि हामीले यत्रो सम्भावना भएको देश होइन, यो देशमा हाम्रा विद्यार्थीहरूलाई चाहिँ कृषिमा उद्यमशीलताको सम्भावना देखाइदिनु, ऊ एउटा कृषिमा पनि उसले त्यो सम्भावना देखोस्, पर्यटनमा देखियोस्, यहाँ धार्मिक पर्यटनका कुराहरू पनि आउँछन्, त्यहाँ पनि सम्भावना देखोस्, वाटर रिसोर्सको यत्रो सम्भावना बोकेको देश हाइड्रोमा उसले सम्भावना देखोस् है सर। पर्यटनको दृष्टिकोणले हेर्नु भने त म चाहिँ जस्तो विश्वका केही मुलुकहरू पनि गएको छु, स्विजरल्यान्ड भनिन्छ, त्योभन्दा पनि बेटर चाहिँ नेपाल छ क्या सर। अहिले त विश्वले एउटा सर्वे गरेरै देखाएछ, नेपाललाई चाहिँ ए ग्रेडमै राखेको छ। यति सम्भावना, यति प्राकृतिक दृष्टिकोणले यत्रो चाहिँ उच्च स्थानमा रहेको देश, यहाँ चाहिँ त्यो पर्यटनमा सम्भावना देखाइदिनु पर्ने हुन्छ है सर। त्यसैले गर्दाखेरि यहाँ चाहिँ धेरै छ कि हस्पिटालिटी, जब पर्यटन भन्न साथ हस्पिटालिटीका कुरा, जस्तो धार्मिक पर्यटन भन्न साथ जस्तो बुद्ध धर्म मात्रै मान्ने मान्छे चाहिँ करोडौँ छन् नि सर विश्वमा। ती मान्छेलाई चाहिँ नेपाल मात्रै ल्याएर यहाँ 20 दिन 25 दिन 1 महिना घुमाउने एउटा वातावरण गरिदिउँ न। त्यसका लागि हामीले विभिन्न रिसोर्टहरू तयार गरिदिउँ, होटल्सहरूको व्यवस्थापन गरिदिउँ। त्यहाँ गर्दै गर्दा हाम्रा विद्यार्थीहरूले त्यहाँ चाहिँ सम्भावना देख्छ, त्यहाँ ऊ अन्टरप्रेनरको रूपमा बस्न सक्छ। यी सारा कुराहरू चाहिँ छन् नि। अब कस्तो भइदिने भने यसको लागि त सम्भावना धेरै छ, मात्रै के रहिदियो भने राज्य संवेदनशील बनिदिनु पर्यो र यस्तै गरेर विभिन्न युनिभर्सिटिजहरूले पनि त्यो वातावरण क्रिएट गर्नु पर्यो, त्यो लेभलको करिकुलम डिजाइन गर्नु पर्यो, त्यो लेभलको एजुकेसन दिनु पर्यो। र तपाईँ हामी जस्ता एउटा शैक्षिक संस्था सञ्चालन गरेका, जस्तो टियु एफिलिएटेड होला, पोखरा युनिभर्सिटी एफिलिएटेड होला, केयु एफिलिएटेड होला, अथवा विभिन्न विद्यालयहरू हामीले सञ्चालन गरेका होला, हामीले के गर्नु पर्यो भने राज्य र युनिभर्सिटीले ल्याइदिएको जुन करिकुलम छ नि त्यो भित्र रहेर विद्यार्थीलाई सिपयुक्त अथवा ऊ जब सिकर्स भन्दा नि जब प्रोभाइडर्सको कन्सेप्टसहित ऊ अगाडि बढोस् के बन्ने खालको, ऊ उद्यमी बन्यो भने त उसले त जब प्रोभाइड गर्यो नि, हो त्यो खालको कन्सेप्ट हामीले दिँदै जाने हो भने अब सम्भावना कहाँ कहाँ भन्दा त अहिले हामीले छलफल गऱ्यौँ भने कृषि लगायतका यो धेरै ठाउँहरू चाहिँ छन्।
उद्यमी बन्ने तरिकाले
त्यो सेक्टरमा चाहिँ कम्तीमा हाम्रा विद्यार्थीहरूलाई चाहिँ उद्यमीको रूपमा मात्रै इन्भल्भ गराइदिन सक्यौँ र राज्य संवेदनशील भएर त्यहाँ लैजाने वातावरण क्रिएट गरिदियो र हामीले त्यो लेभलको एजुकेसन दिन सक्यौँ भने मलाई लाग्छ समस्या छैन सर। त्यो एकदम
अहिले देखिएका विभिन्न किसिमका समस्या आफै समाधान,
त्यो आफै समाधान भएर जान्छन्। र हाम्रो युथहरूले यो देशलाई छोडेर बाहिरिने क्रम छ नि, फेरि माया गरेर बाहिर सिकेका सिपहरू उसले झन् गेन गरेको नलेजहरू ल्याएर यहाँ चाहिँ अप्लाई गर्न सक्ने वातावरण चाहिँ बन्छ जस्तो लाग्छ।
त्यो पनि हुन्छ। सर, हजुरको यस्तो अमूल्य समय दिनुभयो र एकदमै आजको कार्यक्रममा हामीले जे उ गर्न खोजेको अझै केही कुराहरू अर्को बसाइमा बस्नु पर्ला होइन, उद्यमशीलताका कुरा र शिक्षालाई हामीले एउटा त्यत्तिकै बेरोजगारी बन्ने होइन, रोजगारी बन्ने सम्भावना छ है, यसरी जानुपर्छ, अबको शिक्षा यस्तो हुनुपर्छ भन्ने विषयमा यहाँको प्रष्ट धारणा आयो।
पर्ला। हजुर।
यसको लागि हजुरलाई हार्दिक धन्यवाद।
र सर र सरको टिम र यो मिडियालाई मेरो व्यक्तिगत तर्फबाट मेरो संस्थाहरू मनोकामना सेकेन्डरी स्कुल, ज्या मल्टिपल क्याम्पस, सँगसँगै इसान, बागमती केन्द्र, प्राइभेट कलेज एसोसिएसन र म खेलसँग पनि आबद्ध छु, Nepal tug of war association र tug of war association South Asian federation छ, यो सबैको तर्फबाट म हार्दिक शुभकामना दिन चाहन्छु र सरप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ जय मल्टिपल कलेजका प्राचार्य, मनोकामना स्कुलका प्रिन्सिपल, त्यसै गरी हिसान बागमतीका पूर्व अध्यक्ष, हिसान केन्द्रका सदस्य लगायत विभिन्न ठाउँमा बसेर शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर लागि परिरहनुहुने व्यक्तित्व भवानी सरसँग कुराकानी गऱ्यौँ। आजको बसाइमा हामीले यसलाई यहीँ बिट मार्दैछौँ र तपाईँका क्रिया प्रतिक्रिया के रहन्छ हामीले कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।